कागतीका महत्त्व तथा फाइदाहरू। कागती एउटा अमिलो वर्गमा पर्ने फल भएकोले आयुर्वेदिक दृष्टिकोण साथै मानव स्वास्थ्यमा यसको महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। गोलो कागती फलमा खास गरी म्याग्नेसियम, पोटासियम तत्त्व उपलब्ध छ भने लाम्चो युरेका भिटामिन सी उपलब्ध हुनु साथै गोलो कागतीमा पनि केही मात्रामा उपलब्ध हुन्छ। अम्लले शरीरको विकारहरूलाई नष्ट गर्ने गर्दछ। कागतीबाट मानव स्वास्थ्यमा निम्न फाइदाहरू हुन्छन्। एक नम्बरमा युरेका लेमनमा कालो कागतीमा भन्दा बढी भिटामिन सी उपलब्ध हुने भएकोले मानव शरीर रोग प्रतिरोध क्षमता बढ्नु साथै एन्टिअक्सिडेन्टको काम गर्दछ। दुई नम्बरमा कागती साइट्रिक अम्ल र प्राकृतिक लवणहरू म्याग्नेसियम, पोटासियम, फस्फोरस प्रशस्त मात्रामा उपलब्ध हुने भएकोले शरीरमा भएका विकार तत्त्वहरूलाई नष्ट गरी रगत सफा गर्ने काममा मद्दत पुर्याउँछ। तिन नम्बरमा मानिसमा हुने स्कर्भी रोगको लागि कागती एउटा अचुक औषधि हो। यो रोग भिटामिन सी को कमीले हुन्छ र कागतीले मानिसमा हुने विभिन्न समस्या उच्च रक्तचाप, कब्जियत, रुघाखोकी, अपच, पित्तवात, कफ, आलस्य जस्ता समस्यालाई हल गर्न सहयोग पुर्याउँछ। चार नम्बरमा कागतीले मोटोपन र तौल घटाउन सहयोग पुर्याउँछ। पाँच नम्बरमा विभिन्न सलादहरूमा कागती रस मिसाउने गरिन्छ। सात नम्बरमा खाना खाने बेलामा विभिन्न दालको परिकारहरूमा कागती रस राख्ने गरिन्छ। आठ नम्बरमा कागती रस शुद्ध पानीमा मिसाई आवश्यकता अनुसार नुन वा चिनी वा त्यसै पिउने गरिन्छ। नौ नम्बरमा कागतीको रसलाई चियामा मिसाई लेमन चिया पिउने गरिन्छ। 10 नम्बरमा होटल रेस्टुरेन्टहरूमा विभिन्न थुक्पा, चाउमिन अथवा सुपहरूमा कागती रस प्रयोग गर्ने गरिन्छ। 12 नम्बरमा कागतीलाई त्यसै साँधेर टुक्रा बनाई नुनसँग चोपेर खाने गरिन्छ। 13 नम्बरमा पानीमा कागतीको रसलाई तताई तातो कागती पानी पिउने गरिन्छ। 14 नम्बरमा कागतीलाई विभिन्न नुहाउने साबुनहरूमा प्रयोग गर्ने गरिन्छ। 15 नम्बरमा कागती रसलाई गर्मी मौसममा शरीर आलस्य हुने र स्फूर्तिको लागि चटपटे खाने गरिन्छ, त्यसमा कागती रस प्रयोग गरिन्छ। 15 नम्बरमा विकसित देशहरूमा कागतीको रसबाट साइट्रिक एसिड बोक्राबाट तेल निकाली विभिन्न प्रयोजनमा ल्याइन्छ भने नेपालमा यसको खासै प्रयोग छैन। 16 नम्बरमा कागतीले रगतमा भएको चिनीको मात्रा घटाउन मद्दत पुर्याउँछ। 17 नम्बरमा मुटु सम्बन्धी समस्यालाई कम गर्दछ। 18 नम्बरमा क्यान्सर रोगबाट बचाउन मद्दत गर्दछ। 19 नम्बरमा कागती पोटासियम, म्याग्नेसियम, क्याल्सियम र भिटामिनको राम्रो स्रोत हो। 20 नम्बरमा दिनहुँ कागती पानी पिउनाले शरीरलाई फाइदा पुर्याउँछ। यसरी यो कागतीको महत्त्व र फाइदाहरूलाई संक्षिप्तमा चर्चा गरिन्छ। र यो कागती भनेको एकदमै राम्रो फल हो र कागतीका बिरुवाहरू लगाउनुपर्छ र कागतीबाट आर्थिक उन्नति पनि हुन्छ। र कागती भनेको एकदमै राम्रो, जस्तो अब भिटामिन सी उपलब्ध हुन्छ कागतीमा। यो मानव शरीरमा रोग प्रतिरोधक क्षमता बढाउने एन्टिअक्सिडेन्टको काम गर्दछ कागतीले, त्यसैले यसको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै कागती साइट्रिक अम्ल र प्राकृतिक लवणहरू म्याग्नेसियम, पोटासियम, फस्फोरस प्रशस्त मात्रामा उपलब्ध हुने भएकोले शरीरमा विकार तत्त्वलाई नष्ट गरी रगत सफा गर्ने काममा मद्दत पुर्याउँछ। स्कर्भी रोगको लागि कागती एउटा अचुक औषधि हो। यसमा भिटामिन सीको कमीले हुन्छ र कागतीमा मानिसले हुने समस्या तथा कब्जियत, रोगी, अपच, पित्तवात, कफ, आलस्य जस्ता समस्यालाई हल गर्न सहयोग पुर्याउँछ। कागतीले मोटो तौल घटाउन सहयोग पुर्याउँछ। विभिन्न सलादहरूमा कागती मिसाउने गरिन्छ। नुहाउने साबुनमा कागती प्रयोग गरिन्छ। त्यस्तै गर्मी मौसममा आलस्य हुने र स्फूर्तिलाई चटपटे खाने गरिन्छ कागती बनाएर, कागती रस प्रयोग गरेर। कागतीले रगतमा चिनी मात्रालाई घटाउन सहयोग पुर्याउँछ। मुटु सम्बन्धी समस्यालाई कम गर्छ, क्यान्सरबाट बचाउन मद्दत गर्छ। यदि हुनाले दिनौँ रूपमा कागती पानी पिउने गरियो भने शरीरले धेरै धेरै फाइदा पुर्याउँछ, विभिन्न किसिमका रोगहरूबाट पनि बचाउँछ। त्यसैले कागतीको एकदमै महत्त्व छ र फाइदा पनि एकदमै छ। र शरीरको शरीरको हिष्टपुष्ट राख्न, शरीरलाई तन्दुरुस्त राख्न र शरीर निरोगी बनाउनको लागि कागती एकदमै महत्त्वपूर्ण फल हो भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।